सबै किसिमको दान लिने होस् तापनि गीता पाठ गर्छ भने त्यस पुरुषलाई पाप कसै गरी लाग्दैन, अर्थात् गीता पाठ गर्नाले त्यसको यथाचित्य प्रायश्चित हुन्छ भनेको रहेछ। जति हामीहरूलाई त एकदम पढ्नै पर्ने रहेछ। रत्नपूर्णा महिम सर्वा प्रतिगृहा विधानत गीता पाठेन कै चैकेन शुद्ध स्फटिकवत् सदा। जो शास्त्र मर्यादालाई छोडेर विधिपूर्वक बिना विधिसँग रत्नहरूले भरिभराउ भएकी पृथ्वीको दान देओस्, तर पनि यसपटकमा एकपटक मात्र समस्त गीताको पाठ गर्दछ भने त्यो पुरुष सदा स्फटिक झैँ निर्मल रहन्छ, त्यसलाई त्यो पाप लाग्दैन। यस्तान्तं कर्णं नित्यं गीतायां रमते सदा संस्नानिक सदा जापी क्रियावान् स च पण्डित। दर्शनीय च सधनवान् स योगी ज्ञानवानपि स एवं याज्ञी ध्यानी सर्ववेदार्थदर्शक। गीतायां पुस्तकं यत्र नित्यपाठश्च वर्तते तत्र सर्वाणि तीर्थानि प्रयागादीनि भूतले। जुन गीताको पुस्तक रहेको छ, जहाँ गीताको नित्य पाठ भइरहेको छ, त्यहाँ पृथ्वी भएभरमा भएका प्रयाग आदि गरिएका सारा तीर्थहरू आएर रहेका हुन्छन्। निवर्सन्ति सदा देहे देह शेषेपि सर्वदा सर्वे देवाश्च ऋषयो योगिने देहरक्षका। गीता पाठ गर्ने पुरुष सबै कालमा अन्त्यमा पनि सारा देवताहरू, कृषि योगीहरू देह रक्षक भएर उसका शरीरैभित्र रहेका हुन्छन्। गोपाल बाल कृष्णोपि नारद ध्रुव पार्षदै सहायो जायते शीघ्रं यत्र गीता प्रवर्तते। जहाँ गीताको प्रवृत्ति भइरहेको छ तहाँ नारद, ध्रुव र अरू सेवक भक्तहरूले सहित भएका गोपाल बाल कृष्ण श्री कृष्ण पनि यही कुरामा तुरुन्त सहायता गर्ने हुनुहुन्छ। यत्र गीता विचारश्च पठने पाठनं तथा तात्रहं निश्चितं पार्थं निवसामि सदैव हि। हे पार्थ, जहाँ गीताको पठन पाठन हुन्छ, जहाँ गीताको विचार मनन र कदर हुन्छ, त्यस ठाउँमा म कृष्ण सदाकाल अवश्य नै रहेको हुन्छु। गीता मे हृदयं पार्थं गीता मे सारमुत्तमं गीता मे ज्ञानमग्न्यं हि गीता च ज्ञानमभक्षय। किनभने हे अर्जुन, मेरो गीता नै हृदय मुटु हो, गीता नै मेरो सारा पदार्थ हो, गीता नै विज्ञान हो, गीता नै अक्षय दान हो, कहिल्यै ननासिने ज्ञान पनि गीता नै हो। गीता मे चोत्तमं स्थानं गीता मे परमं पदं गीता मे परमं गुहं गीता मे परमो गुरु भनेको छ। यसरी गीता सबै कुरा हो, मेरो सबैभन्दा ठुलो स्थान हो गीता। गीता नै सबभन्दा उत्तम परमधाम हो। गीता सबै कुराका रहस्य गीता हो। गीता नै सब कुरा सिकाउने गुरु पनि गीता नै हो। गीता श्रेयं तिष्ठानि गीता मे परमं गृहं गीता ज्ञान समाश्रितं त्रिलोकी पालयाहं। गीता नै आधारमा रहेको छु, गीता नै मेरो मनभन्दा असल घर हो। मैले गीता ज्ञान नै आश्रय गरेर स्वर्ग मत्स्य पातल यी तीन लोकलाई पालन गरेको छु। गीता मे परमा विद्या ब्रह्मरूपा न संशय अर्धमात्रा क्षरा नित्यं स्वनिर्वाचर पदात्मिका। दूर ब्रह्म रूप भएकी गीता नै मेरी परम विद्या हो, यसमा केही सन्देह छैन। पद रूप यस्तो हो भनी वर्णन गर्न नसकिने अविनाशी नित्य स्वरूप र सबिन्दु अर्थचन्द्रबाट प्रतिपाद ब्रह्माकी अभिव्यक्ति स्वरूप भनी यही मेरी गीता नै हो। गीता नामानि वक्ष्यामि गुहामि शृणु पाण्डव कीर्तनात् वत्स पापानि विलयं यान्ति तत्क्षणात्। हे पाण्डव अर्जुन, म तिमीलाई गीताका गुप्त गुप्य नामहरू बताउँछु, सुन। जुन मानिस नामहरूको कीर्तन गर्नाले सारा पाप तत्क्षण नै बिलाएर जान्छन्। गीता गङ्गा च गायत्री सीता सत्या सरस्वती ब्रह्म बलि ब्रह्मविद्या त्रिसन्ध्या मुक्ति गेहिनी अर्धमात्रा चिदानन्दा भवग्नि भ्रान्तिनाशिनी देवत्रयी परानन्ता तत्त्वार्थ ज्ञानमञ्जरी। गीता साक्षात् भगवान कृष्णको मुखबाट निस्किएको गान हो। गङ्गा पवित्र लिएर लोकलाई उद्धार गर्न पृथ्वीमा आएकी, गायत्री पठन पाठन गर्नेका सबै किसिमको रक्षा गर्ने, सीता सत्वगुण स्वरूप भएकी, सत्या सत्य पदार्थ ब्रह्मको स्वरूप भएकी, सरस्वती परवाणी रूप भई ब्रह्माको यो बोध गराउने, बला ब्रह्मावली हरेक वाक्यका लहरमा परब्रह्मकै प्रतिपादन गर्ने, ब्रह्मविद्या ब्रह्म साक्षात्कार गराउने विद्या त्रिसन्ध्या सबै काल सबै अवस्था ध्यान गर्न लायक भएकी, मुक्तिगेहिनी मुक्त पुरुषहरूले पुगेर रहने वासस्थान, अर्धमात्रा प्रणवको बिन्दु स्वरूपले बुझाइने परब्रह्मकी शक्ति स्वरूप भएकी, चिदानन्दा ब्रह्मकी शक्ति हुनाले चैतन्य र आनन्द रूपी सुख दुःखादि प्रपञ्चलाई विद्या स्वरूप भई नाश गर्ने, भ्रान्ति नाशिनी हरेक किसिमको भ्रम नाश गरेर परमात्मामा मिलाइदिने, देवत्रयी सबै वेद उपनिषदहरूको स्वरूप, परा साक्षात्कार ब्रह्म साक्षात्कार गराउनमा सर्वोपरि भएकी परावाणी स्वरूप, अजन्ता अतिशय गम्भीर बुद्धि भएकाले पनि सितिमिति अन्त्य र नपाइने कहिल्यै ननासिने तत्त्वार्थ ज्ञान मञ्जरी अर्थात् यथार्थ वस्तु ब्रह्मको प्राप्ति गराउनमा मञ्जरी स्वरूप भएकी, इते तानि जपे नित्य नरो निश्चल मानस ज्ञान सिद्धि लभेच्छिग्रं तथास्ते परमं पदम। मानिसले एकाग्रचित्त गरेर गीतालाई पूर्वोक्त 18 नामहरूका कुन कुन शक्ति भरिएको छ त्यो समेत अर्थ विचार गरी सधैँ गीताको जप पाठ गर्छ भने त्यसलाई चाँडै नै ज्ञान सिद्धि भएर अन्त्यमा परम मोक्ष समेत पाउनेछ। पाठे समर्थ सम्पूर्णे तदर्थ ज्ञान पाठमाचरे तदा गोदानजं पुण्यं लभते नात्र संशय। सम्पूर्ण गीताको पाठ गर्न नसकेमा त्यसको आधा भाग नव अध्याय पाठ गरोस्, त्यतिमा पाठ गर्नाले पनि गोदान विधिपूर्वक गाईको दान गरेको पुण्य पाउँछ, यसमा अलिकति पनि सन्देह छैन। त्रिभागं पाठनामस्तु यो सोमयाग फलं लभेत् षोडशं जपमानस्तु गङ्गा स्नान फलं लभेत्। 3 भागको एक भाग अर्थात् 6 अध्यायसम्म पाठ गर्नाले सोम योग स्रोत यज्ञको आरम्भमा गर्ने यज्ञ गरेको फल पुण्य पाउँछ। 6 भागको एक भाग पाठ गर्नाले गङ्गा स्नान गरेको फल पाउँछ भनेको छ। गङ्गाको यसको ठुलो महिमा छ गीताको। सबैलाई मन लागोस्, सबैलाई पढ्न मन लागोस्, गीताको पाठ गर्नुहोस्। सबैको जय होस्, सबैको शुभ होस्, सबैको कल्याण होस्। नमस्कार।